चालु अवस्थामा राजस्व सङ्कलन न्यून हुनुका कारण र यसले के प्रभाव पर्छ, आगामी दिनमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न के गर्नु पर्ला भनेर चाहिँ यस्तो टाइपको क्वेसन सोध्यो भने के लेख्ने त भनेर चाहिँ तपाईँले हेर्न सक्नुभयो भनेर। अहिले हाम्रो यस्तो अवस्था देखिन्छ है। अहिलेको कन्डिसन यस्तो, लक्ष्य 12 खर्ब 40 अर्ब थियो, उठेको चाहिँ 9 खर्ब 57 अर्ब उठेको देखिन्छ, 77.17% चाहिँ देखिन्छ अहिले उठेको हेर्ने हो भने होइन। यो तपाईँको म एफसिजिओको वेबसाइटमा गएर हेर्नुभयो भने असार 31सम्म कति उठ्यो भन्ने त्यहाँ भेटिन्छ। त्यो उठेको वेबसाइटमा त्यसको एफसिजिओबाट मैले रिफरेन्स लिएको हो, यो यति लक टार्गेट थियो, यति चाहिँ हाम्रो उठ्यो भनेर त्यहाँ लेखेको छ। अब यो हेर्नुभयो भने के छ भन्दा माथि थोरै परिभाषा लेख्नु पर्यो। राज्यको दैनिक चाहिँ प्रशासन सञ्चालन गर्ने अथवा सार्वजनिक मामिला व्यवस्थापनलाई प्रभावकारी बनाउन चाहिँ तपाईँ प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने चाहिँ आम्दानी अथवा राज्यलाई प्राप्त हुने आम्दानी राजस्व हो होइन। यसलाई चाहिँ तपाईँको राज्यलाई प्रत्यक्ष दायित्व सिर्जना नगरिकन प्राप्त हुने सबै प्रकारको चाहिँ नगद अथवा गैर नगद सम्पत्तिलाई इङ्गित गर्छ। यसलाई जोड्न सक्नुहुन्छ। अब 7980मा चाहिँ तपाईँको 7980मा राजस्व सङ्कलन हुन सक्नुको अथवा लक्ष्य अनुरूप पनि लेख्नु पऱ्यो। यहाँ माथि कहाँ सङ्कलन हुन सक्नुका लक्ष्य अनुरूप राजस्व सङ्कलन हुन सक्नुका लक्ष्य अनुरूप पनि लेखौँ न। लक्ष्य अनुरूप चाहिँ तपाईँको अनुरूप राजस्व सङ्कलन हुन सक्नु कारण निम्न छन् भनेर लेख्ने। अब लक्ष्य डेटा पनि तपाईँले त्यहाँ हालिदिन सक्नुहुन्छ। अब 7980मा लक्ष्य यति राखिएको, राजस्व यति उठेको छ, यो अनुसार चाहिँ राजस्व उठ्न सक्नु कारण निम्न छन् भनेर तपाईँले जोड्न सक्नुहुन्छ। अब पहिलो भनेको हाम्रो लक्ष्य नै महत्त्वाकांक्षी भयो, किन भन्दा इन्क्रिमेन्टल बनाइयो कि त्यो कोभिडले अर्थतन्त्रमा असर पारेको छ, विश्वमा चाहिँ रसिया युक्रेनले चाहिँ असर पारेको छ भन्ने कुरा हामीले हेर्दै हेरिएन। त्यो जस्ट हिजो अस्तिभन्दा अलिकति इन्क्रिमेन्टल बनाएर चाहिँ तपाईँको चाहिँ त्यो लक्ष्य राखियो, त्यो लक्ष्य नै गलत भयो भन्न खोजेको एउटा पहिलो चाहिँ महत्त्वाकांक्षी लक्ष्य राखियो, त्यही भएर हाम्रो चाहिँ लक्ष्य पुरा भएन एउटा पहिलो। अर्को चाहिँ तपाईँको आर्थिक क्रियाकलापमा न्यूनता आयो, जस्तो व्यापार, उत्पादन, खपत, उपभोग यस्ता विभिन्न कुरामा चाहिँ आर्थिक क्रियाकलापमा न्यूनता आयो। आर्थिक क्रियाकलाप न्यूनता आए बित्तिकै मान्छेको चाहिँ तपाईँको त्यो खर्च गर्ने क्यापासिटी नै चाहिँ घटेर गयो भनेर लेखे पनि हुन्छ। आर्थिक क्रियाकलाप न्यूनता आयो एउटा, यो कारणले गर्दा चाहिँ हाम्रो लक्ष्य अनुरूप उठ्न सकेन। अर्को चाहिँ विश्वव्यापी रूपमा आर्थिक सङ्कुचन आयो। आर्थिक सङ्कुचन आयो, विश्वव्यापी आर्थिक सङ्कुचन आउने बित्तिकै विश्वको सप्लाई चेन बिग्रियो। त्यो विश्वको सप्लाई चेन बिग्रिने बित्तिकै हाम्रोमा नि सप्लाई चेन आयात घट्यो। आयात घट्ने बित्तिकै तपाईँको चाहिँ आयात घट्नु भनेको नेपालको त कर भनेको राजस्व भनेको त आयातमा आधारित राजस्व छ हाम्रो त बढी त, अनि त्यो कारणले गर्दा चाहिँ हाम्रो राजस्व चाहिँ घट्यो भनेर जोड्न सकिन्छ। यो भयो, यसलाई हेर्न सक्नुभयो होइन। सप्लाई चेनमा डिस्ट्रक्सन आयो भनेर लेख्दै आएको छु, डिस्क्रिप्सन आयो। अर्को भने कसिलो मौद्रिक नीति। कसिलो मौद्रिक नीतिले गर्दा चाहिँ के भयो, मौद्रिक नीति कसिलो ल्याइयो। अब राजस्व उठाउनलाई त लचिलो मौद्रिक नीति हुनुपर्ने, लचिलो मौद्रिक नीति र बजारमा बढीभन्दा बढी पैसा दिनु, पैसा छर्नुपर्ने, पैसा गइसकेपछि त्यसले मान्छेको उत्पादन पनि, उत्पादन निजीको क्षेत्रको अथवा प्राइभेट क्षेत्रको उत्पादन बढाउँछ, त्यसपछि त्यसले तपाईँको उपभोग बढाउँछ, सबै कुरा बढ्छ, आर्थिक गतिविधि अलिक बढी चलायमान हुन्छ, त्यो आर्थिक गतिविधि चलायमान त्यो राजस्व बढ्छ। तर हाम्रो चाहिँ अब कसिलो खालको मौद्रिक नीति ल्याइदियो। मौद्रिक नीति कसिलो ल्याउने बित्तिकै तपाईँको चाहिँ बाहिरबाट आउने कुरामा नि कन्ट्रोल भयो, धेरै कुरामा कन्ट्रोल हुँदाखेरि चाहिँ तपाईँको समग्र अर्थ राजस्व चाहिँ तपाईँको चाहिँ के भन्छ घटेर गयो। त्यही भएर त बिचमा चाहिँ मौद्रिक नीति सुधार गरेर तपाईँको चाहिँ मौद्रिक नीतिले चाहिँ त्यो राजस्व घट्यो, राजस्व लक्ष्य हुनु भएन भनेर सुधार गरेको थियो नि, बिचमा अलिकति सेमी फ्लेक्सिबल बनाएको थियो नि, त्यो कारण थियो। अर्को नागरिकले को पेइङ क्यापासिटी, हाम्रो चाहिँ अर्निङै क्यापासिटी कम भयो, नागरिकसँग पैसै कम भयो, पैसा कम भएपछि हाम्रो पेइङ क्यापासिटी नै कम भयो, यसलाई जोड्न सक्नुहुन्छ, त्यो चाहिँ अर्को एउटा भयो। अर्को नवीन क्षेत्रको करारोपण हुन सकेन, जस्तो चाहिँ कोभिड पछि विद्युतीय कारोबार बढ्यो तर त्यसमा करारोपण गर्नै सकिएन होइन। जस्तो कोभिड पछाडि हरेक कुराहरू चाहिँ तपाईँको डिजिटल ट्रान्जेक्सन बढेर गयो, तर हामीले चाहिँ ती डिजिटल ट्रान्जेक्सनलाई चाहिँ अझै पनि करारोपण गर्न सकेका छैनौँ, फुल्ली गर्न सकेका छैनौँ, पार्सियली त गरेको छौँ, फुल्ली करारोपण गर्न नसक्दा चाहिँ हामीले दायरा बढाउन सकेन, त्यो भएर चाहिँ हाम्रो लक्ष्य अनुसार चाहिँ राजस्व उठेन भनेर जोड्न सकिन्छ। अब प्रभाव के हुन्छ त यसबाट भनेर हेऱ्यो भने प्रभाव के हुन्छ, प्रभाव चाहिँ अब यसबाट नेगेटिभै प्रभाव हुने, पोजिटिभ त पक्कै हुँदैन राजस्व घटेपछि। अब प्रभाव के हो, सरकारी राजस्व प्रक्षेपणमाथि विश्वसनीयतामाथि प्रश्न उठ्यो। सरकारले गरेको चाहिँ हावा भन्दो रहेछ भन्ने कुरा आयो कि सरकार भनेको हावामा प्रक्षेपण गर्दो रहेछ भन्ने कुरा त आयो नि त, यसले देखियो त्यस्तो। तर सरकारको चाहिँ विश्वसनीयता चाहिँ कम भयो होइन। त्यत्तिकै चाहिँ तपाईँको डेटा नभइकन सरकार बोल्दो रहेछ, सरकारले प्रक्षेपण गर्दो रहेछ भन्ने भयो नि त एउटा त। सरकार भनेको समष्टिगत है फेरि। अर्को सरकारको बजेट कानुनमा प्रभाव पर्यो, जस्तो स्रोत नजुट्यो, स्रोत नजुटे त हाम्रो त आय बजेट खर्चको चाहिँ बजेटको त त्यो आय स्रोत भनौँ न, बजेट व्ययको परिपूर्ति गर्ने स्रोत त मेन भनेको त तपाईँको राजस्व, राजस्व नभए चाहिँ तपाईँको सरकारको खर्चमा असर पर्ने भयो, बजेटमा असर पर्ने भयो, यसलाई जोड्न सकिन्छ। अर्को आयोजना तथा परियोजना स्रोतको अभाव हुन पुगी कानुनमा कठिनाइ भयो, त्यही बजेट कानुनमा कठिनाइ भयो। प्रदेश र स्थानीय तहमा स्रोत घट्न पुग्यो, त्यो कारणले गर्दा सङ्घीयता कानुनमा असर पुग्यो, त्यो कुरा जोड्न सकिन्छ। किन राजस्व कम उठ्ने बित्तिकै वित्तीय समानीकरण कम जाने भयो अथवा सशर्त अनुदानहरू कम जाने भयो होइन, अथवा वित्त हस्तान्तरण कम जाने भयो भनौँ न।
त्यो जाने बित्तिकै तल्ला तहहरूमा बजेट कम जाने भयो, त्यो भएपछि सङ्घीयता कानुनमा असहजता हुने भयो, असर पुग्ने भयो, यस्तो किसिमको प्रभाव देखिन सक्छ। यसरी जोड्न सक्नुभयो। अब अर्को भनेको के, लोक कल्याणकारी कार्यक्रमहरू जस्तो अनुदान, सहुलियतपूर्ण ऋण लगायतमा बजेट कटौती हुँदा राज्य निर्माणमा आघात पुग्यो। अनि लोक कल्याणकारी कार्यक्रमहरू किन राज्यको आय स्रोत कम भयो, राजस्व कम भयो, राजस्व चाहिँ राज्यले लोक कल्याणकारी कार्यक्रममा कटौती गर्ने भयो, अनुदान कटौती गर्ने भयो, कति कुरामा चाहिँ तपाईँको सहुलियतपूर्ण ऋणहरू कटौती गर्ने भयो, यो विभिन्नमा कटौती गर्ने बित्तिकै के हुने भयो, त्यसले गर्दा चाहिँ राज्य चाहिँ निर्माणमा आघात पुग्ने भयो, चाहिँ राष्ट्र निर्माण, राज्य भन्दा राष्ट्र निर्माण भयो भने राज्य निर्माण दुइटै लेख्दा सकिन्छ, यो भयो। अर्को चाहिँ तपाईँ पुँजीगत खर्चमा बजेट विनियोजन हुन कम हुन पुग्यो कि पुँजीगत खर्चमा बजेट विनियोजन न्यून हुन पुग्यो, लेख्नुपर्ने न्यून हुन पुग्यो। अहिले जस्तो पहिलाको भन्दा घट्यो नि, पहिलाभन्दा घट्नु कारण के हो, तपाईँ राजस्व घट्यो भने चाहिँ अब राजस्व घट्छ है भनेर चाहिँ बजेट, पुँजीगत बजेट चाहिँ पहिला कति 21-22% कति थियो, अहिले 19%मा झरेको छ, बजेटै कम भएको छ। त्यो कारणले पुँजीगत खर्चमा बजेट विनियोजन चाहिँ न्यून हुन पुग्यो, जसको कारण राज्यको समग्र विकासमा प्रभाव पर्ने सम्भावना बढेर गयो। त्यो किसिमको प्रभाव देखिन्छ राजस्व घट्यो भने भनेर लेख्न सक्नु। वैदेशिक ऋण र आन्तरिक ऋणको दायित्व बढेर गयो, किन अब ऋण मान्छेले ऋण उठाउन थाल्छ, त्यो कारणले गर्दा वैदेशिक ऋण बढ्ने भयो, आन्तरिक ऋण बढ्ने भयो, दायित्व बढेर जाने भयो, ऋण व्यवस्थापन खर्च बढ्ने भयो। यो कारणले चाहिँ तपाईँको यस्ता कुराहरूमा प्रभाव पर्छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ। यो चाहिँ राजस्व घट्दा के असर पर्छ भने यहाँ पर्छ। अब यो आगामी दिनमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न के गर्नु पर्ला भन्ने त यो धेरैचोटि हामीले राजस्व सुधारको उपाय भनेर धेरैचोटि चर्चा गरिसकेका विषय हो। वैज्ञानिक र वस्तुनिष्ठ प्रक्षेपण गर्नु पर्यो, व्यवसाय पुनरुत्थान हुने खालको वित्त नीति चाहियो, मौद्रिक नीति लचिलो हुनु पर्यो, अर्थतन्त्रको औपचारिकरण गर्नु पर्यो, इन्फर्मल इकोनोमी बढी भयो, इन्फर्मल इकोनोमी चाहिँ हामीले सबै कुरालाई करारोपण गर्नै सकेनौँ। राजस्व सुधारका नीति र रणनीतिको विकास गर्नु पर्यो, नवीन क्षेत्रलाई करारोपण गर्नु पर्यो, व्यवसायको लागि लचल के अरे सहज वातावरण निर्माण गर्नु पर्यो। यस्ता कुराहरू तपाईँले थपेर जान सक्नुहुन्छ। करका दरमा औचित्यपूर्ण फेरबदल गर्नु पर्यो, दायरा बढाउनु पर्यो, दण्ड कर परिपालनालाई चाहिँ तपाईँको प्रभावकारी बनाउनु पर्यो, कर छल्नेलाई दण्ड सजाना चाहिँ ल्याउनु पर्यो होइन त, कर कानुन र यसको पालनालाई गर्नु पर्यो, करदातालाई चाहिँ करदाता मैत्री, करदाता शिक्षा दिएर कर उत्प्रेरणा बढाउनु पर्यो, करदाता मैत्री प्रशासनको निर्माण गर्नु पर्यो। यस्ता कुराहरू जोडेर चाहिँ लेख्न सक्नुहुन्छ। यो सुधार गर्नु पर्यो। बेसिकल्ली राजस्वमा सुधार भन्यो भने तपाईँले लेख्ने चाहिँ राजस्व प्रशासनमा सुधार, राजस्वको तपाईँको त्यो चाहिँ तपाईँको राजस्व नीतिमा सुधार, अनि त्यहाँबाट कर यो करदातामा सुधार कि राजस्व तिर्नेमा सुधार। अब राजस्व भने गैर करका कुरा आउँछन्, गैर करका दरहरू चाहिँ तपाईँको जस्तो विनियोजन ऐनले नै तोकिदिनु पर्ने लगायतका कुराहरू पनि जोड्न सक्नुहुन्छ। र गैर कर राजस्वलाई व्यवस्थित गर्न चाहिँ एउटा छुट्टै डेडिकेटेड बडी बनाउनु पर्ने यस्ता कुराहरू पनि जोड्न सक्नुहुन्छ। राजस्व भने त गैर करबाट नै आउँछ, करबाट नै आउँछ, त्यो दुईटै कुराहरूलाई जोडेर थपेर जान सक्नुहुन्छ। यो यसको एन्सर भयो। अब 10:08 भइसकेको छ, म यहाँ अर्को वित्तीय संहितामा प्रवेश गरेँ, निष्कर्ष आफ्नो तरिकाले लेख्नु होला। अब वित्तीय संहिता भनेको के हो बाट छ, अनि वित्तीय संहिता कानुनमा चुनौती के छन्, समाधानको उपाय के छन् भनेर चाहिँ छ। वित्तीय संहिता के हो भनेर हेऱ्यो भने चाहिँ अब विभिन्न कुराहरू हुन्छन्। यो पहिला पनि छलफल गरेको क्वेसन भएर यसको चाहिँ अलिक फुल फर्मेट होला यसको। जो वित्तीय संहिता भनेको के हो भने वित्तीय संहिता भनेको बेसिकल्ली संहिताका तिनवटा आयाम हुन्छन्। बेसिकल्ली एउटा राजनीतिक आयाम हुने भयो, अर्को वित्तीय आयाम हुने भयो, अर्को प्रशासनिक आयाम हुने भयो। संहिता भनेको बेसिकल्ली तिनवटा कुरा हो। त्यो वित्तीय संहिता भनेको चाहिँ के हो भन्दा राजनीतिक संहिताले शासकीय अधिकार दिन्छ, नागरिकमा पुर्याउँछ। प्रशासनिक संहिताले राजनीतिक संहितालाई कानुन गर्छ, सेवा प्रवाहलाई इफेक्टिभ बनाउँछ, नागरिकसँग पुर्याउँछ भने वित्तीय संहिताले चाहिँ त्यो समन्वयक स्रोत साधनको समन्वयक वितरण गरेर चाहिँ सन्तुलित विकास गर्न सहयोग पुर्याउँछ। यसको मेन चाहिँ यही कुरा हो। त्यो तिनवटा आयामलाई जोडेर तपाईँले जोड्न सक्नुहुन्छ कि यो राजनीतिक संहिता भनेको शासकीय अधिकार नागरिक स्तरमा पुर्याउने हो, नीति निर्माण नागरिकको पहुँच पुर्याउने हो, प्रशासनिक संहिताले सर्भिसमा नागरिकको भोइस चोइस र राइटलाई सुन्ने हो, नागरिकलाई नजिक रहेर सेवा दिने हो भने वित्तीय संहिताले चाहिँ त्यो चाहिँ नागरिक स्तरमा रहेको वित्तीय स्रोतको ग्याप, तिनीहरू बिचमा वित्त ग्याप र तिनीहरू बिचमा विकासको ग्याप, त्यसलाई परिपूर्ति गर्न चाहिँ त्यो अनुसारको स्रोत साधन तलतिर पुर्याउने हो अथवा त्यो अनुसारको स्रोतको मोबिलाइजेसनको अथोरिटी तल तलसम्म लैजाने हो। त्यो चाहिँ यो तिनवटा कुरालाई जोडेर वित्तीय संहितालाई हामीले डिफाइन गर्न सकिन्छ। अब यहाँ माथि हेर्नु भने वित्तीय संहिता भनेको चाहिँ के हो भनेर हेऱ्यो भने माथि डेफिनेसन छ, सङ्घीय इकाइको आर्थिक अधिकारको प्रयोग स्वतन्त्र, सङ्घीय इकाइले आर्थिक अधिकारको प्रयोग स्वतन्त्रपूर्वक गर्न पाउने व्यवस्था नै वित्तीय संहिता हो। चाहिँ प्रदेशले आफूलाई दिएको अधिकार, वित्तीय अधिकार आफूले स्वतन्त्रपूर्वक प्रयोग गर्न पायो, स्थानीयले आफूलाई दिएको वित्तीय अधिकार आफ्नो तरिकाले प्रयोग गर्न पायो, आर्थिक अधिकार आफ्नो तरिकाले प्रयोग गर्न पायो। त्यो सहितको चाहिँ संहिता भनेको वित्तीय संहिता हो। यसमा तहगत सरकारले वित्तीय अधिकार प्रयोग गर्ने, सोको जिम्मेवारी लिने, उत्तरदायित्व समेत वहन गर्ने गर्छन्। तर उनीहरूले तहगत सरकारले वित्तीय अधिकारको प्रयोग पनि गर्छन्, त्यसपछि गएर जिम्मेवारी, वित्तीय जिम्मेवारी पनि लिन्छन्, अनि अर्को भनेको उत्तरदायित्व समेत वहन गर्छन् भनेर जोड्न सक्नुहुन्छ। वित्तीय संहिता भनेको संहिताको वित्तीय पक्ष हो, वित्तीय आयाम हो।
यसमा सार्वजनिक वित्तीय स्रोत साधनको तहगत सरकारमा बाँडफाँड गरिएको हुन्छ भने त्यसको खर्च गर्ने अधिकार र गरिएको खर्चको व्यवस्थापन पक्ष समेत तिनै तहमा रहेको हुन्छ भने यसरी।